भगवत सत्संग।
महाराज ग्रहको उद्धार गर्नुभएको थियो। यो सुन्नासाथ परीक्षित प्रश्न गर्नुहुन्छ, गुरुदेव ग्रह र गोहीको जो चरित्र हो, गजेन्द्र र ग्रहको जो चरित्र हो, यो पावन चरित्र श्रवण गराउनुहोस्। जुन गजेन्द्र र ग्रहलाई भगवानले हरिरूप लिएर उद्धार गर्नुभएको थियो। सुखदेव स्वामी महाराज वर्णन गर्नुहुन्छ, भक्तवत्सल भगवानको आश्रित गिरिवर राजन श्रीकोट इति विश्रुतः क्षीरोदेनावृत श्रीमान योजना युतमुत्सुतः। एउटा विशाल पर्वत छ, तीनवटा चुचुरा भएको, त्यहाँ तीनवटा धातुले युक्त भएको त्यो चुचुरा वास्तवमा त त्यो दिव्य पर्वतको तल विशाल सरोवर छ हैन। त्यस सरोवरमा वरिपरि विशाल त्यो विस्तृत स्थान पनि छ। त्यो जंगलको छेउमा अनेक वृक्षावलीहरू छन्, अनेक पुष्पहरू फलहरू विकसित भइरहेका छन् त्यहाँ। र त्यो सरोवरमा अनेक सुखसारिकाहरू त्यही सरोवरको वरिपरि कलरव गरेर रहन्छन्। त्यस्तो दिव्य स्थान छ। आहा, दिव्य त्यो क्षेत्रमा महाराज एउटा त्यो पर्वतको तल त्यो सरोवरको नजिकमा एउटा विशाल अनेक गन्धर्व चारण सिद्धहरूले सुशोभित त्यो दिव्य स्थल छ। किन्नरहरू अप्सराहरू पनि त्यहाँ आएर नृत्य गर्दछन् त्यो दिव्य स्थलमा। एक दिनको कुरो हो महाराज, एउटा हात्ती त्यही जङ्गलमा निवास गर्दथ्यो र एक दिन त धेरै गर्मी भएछ, आफ्ना परिवारजनलाई लिएर त्यो सरोवरमा पुग्यो। सरोवरमा गएर उसले जलपान सबैलाई गरायो, आफ्नो सुँडले सबैलाई जलपान गरायो र आफूले पनि जलपान गर्दै, र गर्मीको समय थियो, स्नान गर्न भनेर भित्र प्रवेश गरेको दैववशात दैवको प्रेरणा अनुसार त्यहाँ एउटा विशाल गोही बसेको रहेछ। तम तत्र कश्चिन् नृप दैव चोदितो ग्राहो बलीयां शरणीरुसाग्रही यदृच्छयैवं व्यसनं गतो रगजो यथा बलं सोति बलो विचक्रमे। महान बलशाली हात्ती, आज कोही पनि त्यस्तै विशाल बलशाली त गोहीले त्यो हात्तीको खुट्टामा च्याप्प समायो र गहिराईतिर खिचेर लिएर जान लाग्यो। अब हात्ती फुत्किनको लागि बाहिर निक्ल्नको लागि यत्न प्रयत्न गरिरहेका छन्, तर हात्तीको बल कमजोरी हुँदै गयो। महाराज यसरी हात्ती बाहिर तान्न थाल्दछ, गोहीले भित्र डुबाउन खोज्दछ। समासहस्रम हजारौं वर्ष व्यतीत भयो। सुखदेव स्वामी महाराज वर्णन गर्नुहुन्छ, यस्तै गर्दै गर्दै महाराज सरोवरमा ततो गजेन्द्रस्य मनोबलौजसां कालेन दीर्घेन भव महान अभूद्भय भन्नुहुन्छ। यसरी धेरै समय व्यतीत हुँदा मन पनि कमजोर भयो, बल पनि कमजोर भयो हात्तीको। अब केही उपाय उसले थाहा पाएन, मैले आफ्नो रक्षा गर्न नसक्ने रहेछु भन्ने त्यो ज्ञान उनलाई भयो। र आज एकाएक गजेन्द्रले आफ्नो सुँडले पुष्पलाई लिएर भगवानको प्रार्थना पो गर्न थाले। भगवानपट्टि उनको मन लाग्यो। वास्तवमा यही हो, संसारमा आफ्नो बल ताकत छौन्जेल व्यक्तिले म मेरो सम्पत्ति मलाई कसले के गर्न सक्छ भन्छ क्या, हैन? जब शक्तिहीन हुन्छ, बल कमजोर हुन्छ, अनि केही सिवाय लाग्दैन, केही साथ उसले पाउँदैन, अनि मात्र उसको मन भगवानपट्टि फर्किन्छ अरे। नभए त खालि संसारपट्टि नै घुमिराखेको छ। जब बल कमजोर हुन्छ, आत्मा कमजोर हुन्छ, मनोबल, अनि मात्र हो प्रभु हजुर नै मेरो रक्षक हुनुहुन्छ भन्न थाल्छ अरे। नभए त मेरो रक्षा गर्ने त मै भन्छ अरे क्या, होइन? त्यस्तो स्वभाव छ जीवात्माको। यही हो, यो जीवात्माको कथा हो। हात्तीको जुन चरित्र सुनिराखेका छौँ हामी, एउटा जीवको कथा हो। वास्तवमा त्यहाँ विशाल पर्वत भनेको सुमेरु पर्वतको तल विशाल सरोवर भनेको यो संसाररूपी सरोवर क्या, संसाररूपी सरोवरमा त्यहाँ अनेक जीवराशिहरू छन्, हैन? विशाल अहंकारले युक्त भएको हात्ती भनेको वास्तवमा मनुष्य नै त हो नि, सबैभन्दा अहंकारी। अरू जीवले अहंकार गर्छ र मनुष्यले नै अहंकार गर्ने, मेरो र तेरो भन्ने क्या। त विशाल हात्ती एक दिन त धेरै भनौँ न संसारमा उसलाई दुःख कष्ट गर्मी हुनु भनेको के हो? संसारबाट उजाड लाग्नु, केही शान्ति मिल्छ भनेर जानु भनेको, सरोवरमा गयो भनेको के हो? कहीँ ज्ञानीहरूको शरणमा जान्छ अरे के जान्छ, तर त्यस अवस्थामा सरोवरमा जान्छ भनेको पानी पिउन जान्छ। सरोवरमा गयो भनेको के हो भन्दा संसारपट्टि उसले मन लगायो भनेको हो, हैन? विशाल अहंकारले युक्त भएको एउटा जीव छ, त्यो जीवले सदैव संसारलाई नै मिठो मानेको छ, राम्रो मानेको छ। संसारका आफ्ना सम्बन्धी छोराछोरी, नाति नातिना, पति पत्नी, है, यी सबै आफ्ना छरछिमेकी सबै सम्पत्ति नै के हो त भन्दा सरोवर हो, संसार सरोवर हो, यही सागर हो क्या। त्यसैमा माया ममता राख्दै, आसक्ति राख्दै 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 रहँदा उनीहरूलाई खाने पिउने गर्नु चाहिँ, जसरी हात्तीले आफ्ना सम्बन्धीलाई सबैलाई पानी पिलायो, जल पिलायो, पालन पोषण गरेर राख्यो, अन्तिममा एक दिन त के हुन्छ भने काल विशाल गोहीले समायो नि हात्तीलाई, होइन? हो, हामीलाई पनि काल रूपी सर्पले समाइराखेको छ। हेर्नु, मृत्युले आएर च्याप्प समाएर तानेर नरकतिर लिएर जान थाल्छ, अनि आफू उम्किन खोज्छ, केही सिवाय लाग्दैन, अनि भगवानको प्रार्थना गर्नुभन्दा अर्को केही छ विकल्प त्यतिखेर छैन। हो, यही चरित्र हामीले यो भित्री रहस्य बुझ्नुपर्छ। केवल खालि हात्ती र गोही र गाएको चरित्र सुन्यो, कानले सुन्यो, अर्को कानले उडाइदियो, के हो के हो थाहा छैन। भक्तवत्सल भगवानको त हात्तीको कथा भनेको हाम्रो कथा हो, हाम्रो जीवनको चर्चा हो यो। वास्तवमा कसरी हामीले कल्याण गर्ने। आज हात्तीलाई विपद पर्यो, गोहीले खुट्टामा समाइराखेको छ, त्यतिखेर कहाँ गयो? भगवानको शरणमा गयो, भगवानको स्मृति बन्यो, पुष्प हातमा लिएको छ, सुनले एउटा कमलको पुष्पलाई समाएको छ। एवं व्यवस्थित बुद्धि अरे, त्यो राम्रो बुद्धि हो अरे। भगवानको स्मरण गर्नु भनेको त्यो राम्रो अत्यन्त निर्मल बुद्धि उसलाई मिल्यो। त्योभन्दा पहिला त दूषित बुद्धि थियो, संसारलाई राम्रो मानिराखेको थियो, संसारले सहयोग गर्छ कि रक्षा गर्छ कि भनेर आफ्नो रक्षा आफै गर्छु भनेर ऊ लागि परेको थियो। अब केही नलागेपछि भगवानको शरणमा जानु भन्नुको तात्पर्य अन्तिममा भगवानको शरणभन्दा रक्षा गर्ने अर्को केही पनि आश्रय छैन, उपाय नै छैन। हामी सबैको कल्याणको लागि भगवान श्रीमन नारायण नै रक्षक हुनुहुन्छ। आज हात्ती भगवानको शरणमा परेर प्रार्थना गर्छन्, नमो भगवते तस्मै यतैत चिदात्मकम, सम्पूर्ण विश्व ब्रह्माण्डमा व्यापक भएर रहने हे प्रभु हजुरलाई म नमस्कार गर्दछु। वास्तवमा यस स्वात्मनिरम आफ्नै आत्मै रमण गरेर रहने हजुर हुनुहुन्छ। आफ्नो समय समयमा आफ्नो इच्छाले जगतमा प्रकट भइबक्सन्छ, त्यस्ता हजुर भइबक्सन्छ। खालि केवल भगवानका विशेषणहरूको मात्र वर्णन गर्नुभयो। यहाँ गजेन्द्रले भगवानको विशेषताहरूको चरित्र वर्णन गर्दै हजुर ब्रह्म हुनुहुन्छ, अनन्त हुनुहुन्छ, अनन्त शक्तिवाला हुनुहुन्छ, आश्चर्य चेष्टावाला हुनुहुन्छ, कैवल्यनाथ हुनुहुन्छ। हे प्रभु, समस्त जगतको कारण हजुर हुनुहुन्छ। सम्पूर्ण वेदले हजुरकै प्रतिपादन गरेका छन्, सारा वेदले पनि हजुरको नै अन्वेषण गरिरहेका हुन्छन्। नमो अपवर्गाय, साक्षात मुक्तिका दाता हजुर हुनुहुन्छ प्रभु भनेर गजेन्द्रले भगवानको स्तुति गर्दै गर्दै गए। हे प्रभु, जसले हजुरको आश्रय लिन्छन्, हजुरको शरणागतिलाई वर्णन गर्छन्, तिनीहरूलाई नै हजुरले धर्म, अर्थ, काम, मोक्ष चारै प्रकारको पुरुषार्थ दिनुहुन्छ। सबैलाई चारै प्रकारको पुरुषार्थ परिपूर्ण गरिदिनेवाला हजुर हुनुहुन्छ। यस्य ब्रह्मादयो देवा वेदा लोका चराचरा, सारा ब्रह्मादि देवताहरू पनि हजुरकै चरणारविन्दलाई अवलम्बन गर्दछन्, हजुरकै चरणारविन्दको ध्यान गर्छन्, हैन? यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्य स्तवै, सारा ब्रह्मादि देवताहरू पनि उनी नारायणको स्तुति गर्छन् अरे। त भने त हजुर सारा विश्वका सृष्टिकर्ता, पालककर्ता, संहारकर्ता हो है भक्षन्छ प्रभु। वास्तवमा आज गजेन्द्रको त्यो आर्त पुकारलाई भगवानले सुन्नुभयो, अरू देवताहरूले पनि सुने। त्यहाँ कुनै नाम त लिइरहेका थिएनन्, हैन? देवताहरू पनि हो हामीलाई बोलाएको हो कि भनेर यसो आएर कान ठाडो बनायो, हो हाम्रो नाम लिएको छैन, ब्रह्मा भनेको छैन, शिव भनेको छैन, किन जानु त्यसको रक्षा गर्नु भनेर हेरिरहेर ठुलो ठुलो अहङ्कारवश यहाँ यही वर्णन गर्नुहुन्छ। सुखदेव स्वामी महाराज भन्नुहुन्छ, गजेन्द्रले यसरी आर्त भएर प्रार्थना गर्दा ब्रह्मादि देवताहरू पनि आएर यसो हेर्छन्, तर आफ्नो आफ्नो स्वरूप र आफ्नो आफ्नो महत्त्वलाई बुझेर अभिमानवश उनीहरू रक्षा गर्न गएनन् अरे। त्यसै समयमा भगवान त उस भक्तको प्रार्थनालाई सुनेर आकाश मार्गमा आएर दर्शन दिँदै हुनुहुन्थ्यो। गरुडमाथि विराजित परमात्मा श्रीहरि आज गजेन्द्रको पनि दृष्टि भगवानको श्री चरणारविन्दमा पुग्यो। आहा, तत्काल भगवान त्यहीँ प्रकट हुनुभएको त्यहाँ उसले देखे। तत्र किल मरमयो हरिराविरासित। ती देवताहरूको अग्रपंक्तिमा भगवान श्री हरि त्यहाँ प्रकट भएको देखे। आफ्नो सुँडले पुष्प समाइरहेका छन्, भगवानसँग प्रार्थना गर्छन्, प्रभु म ज्यादै दुःखमा परेको छु, मलाई गोहीले डुबाउन लागिसकेको छ, चाँडै नै आएर हजुरले रक्षा गरिबक्स्योस् न प्रभु भनेर आज गजेन्द्र आर्त भावले प्रार्थना गरिरहेका छन्। हे प्रभु, म हजुरलाई कसरी प्रसन्न गराउँ, मसँग के छ र हजुरलाई प्रसन्न गर्ने पदार्थ हजुरमा के छैन र, होइन? गजेन्द्र भन्छन् त हे प्रभु, वास्तवमा रत्नाकरम तव गृहम, रत्नाकर भनेको सुनै सुनको खजाना त हजुरको घर हो, होइन? क्षीर सागरमा के चाहिँ त्यहाँ रत्न छैनन् र, होइन? त्यहीँ त हजुर शयन गरिरहेको छ। रत्नै रत्नको खजानामा त शयन गर्नेवाला हजुर हुनुहुन्छ। वास्तवमा सबैलाई धनधान्यले परिपूर्ण गरिदिने महालक्ष्मी हजुरकी पटरानी हुनुहुन्छ, अर्धाङ्गिनी अनर्वाहिनी हुनुहुन्छ। रत्नाकरम रत्नाकरस्तव गृहम पत्नी च पद्मा देयम कियमस्ति भवते जगदीश्वराय। आहा प्रभु, हजुरलाई म के दिउँ, के पदार्थ ममा छ र हजुरलाई समर्पण गर्ने प्रभु? हजुरमा नभएको के छ र? साक्षात् रत्नै रत्नको खजाना हजुरको घर, साक्षात् महालक्ष्मी हजुर की रानी हुनुहुन्छ, पटरानी हुनुहुन्छ। त मसँग के छ र प्रभु, कसरी म हजुरलाई स्तुति गरौँ, कसरी हजुरलाई रिझाउँ भनेर आज गजेन्द्रले प्रार्थना गर्दैछ। त्यतिखेर गजेन्द्रको मनमा त्यो भाव प्रकट भयो, प्रभु हजुरका साथमा एउटा चिज छैन, मलाई थाहा छ, शास्त्रले बताएका छन् हजुरको मन आफ्नो साथमा रहँदैन अरे, अमना वैसह वेदले बताउँदैछन्, भगवानको मन छैन अरे, मन कहाँ गयो त, कहाँ उड्यो भन्दा भक्तले हरण गर्छन् अरे, गोपिनीहरूले भगवानको मन हरण गरिदिए अरे। आविर वामन होइन हृतमानसाय, वास्तवमा आज हजुरको मनलाई त ती आविर कन्या, ती गोप कन्याहरूले हरण गरेर लगेका छन्। प्रभु हजुरको साथमा मन छैन, वेदले प्रतिपादन गरेका छन्। भगवानले केही विशेष कर्म गर्नु पर्यो भने प्रभुले मन बनाइबक्छन् अरे, मनलाई लिनुपर्छ अरे क्या। आज गजेन्द्रले यही भावलाई लेखेर प्रार्थना गर्दै भन्नुहुन्छ, दत्तम मनो रघुपते कृपया गृहाण। प्रभु हजुरलाई दिने पदार्थ भनेको केवल मेरो मन हो, विशुद्ध मन। भीष्म पितामहले प्रार्थना गर्नुभयो नि, के भनेर भगवान कृष्णलाई, इतिमति रूपक कल्पिता वितृष्णा, तृष्णा रहित, संसारको वासना रहित विशुद्ध निर्मल मन म हजुरको चरणमा अर्पण गर्दैछु भनेर भीष्म पितामहले प्रार्थना गर्नुभएको थियो। आज गजेन्द्र पनि यही कुरो फेरि दोहोऱ्याउनुहुन्छ, दत्तम मनोमा आज तृष्णा रहित वासना रहित मन हजुरको श्री चरणारविन्दमा अर्पण गर्दैछु प्रभु, हजुर प्रसन्न भएर मलाई रक्षा गरिबक्स्योस्। आज गजेन्द्रको त्यो प्रार्थनालाई सुनेर भगवान सिधै गरुडबाट तल उत्रिबक्स्यो। कसैले भन्छन् भगवानले आएर सिधै चक्र प्रहार गर्नुभयो भनेर भन्छन्, तर हेर्नुहोस् त्यसरी चक्र प्रहार गर्दा त भक्तलाई समाइरहनेवाला गोहीलाई प्रहार गर्दा उसलाई पनि त आघात पुग्छ होला नि त, होइन? भगवान होइन अरे त्यसो भक्तहरू वर्णन गर्नुहुन्छ, भगवान सिधै तल उत्रिनुभयो। आज हजार वर्षसम्म जलमा भिजेको शरीर कस्तो होला, त्यो कोमल हुन्छ नि, यसो समाउँदाखेरि छालै तानिन्छ, हो कि हुन्छ कि हुँदैन? हामी एकछिन जलभित्र गोडा राखिरहँदा त पुरै सेतो भएर देखिन्छ होइन? भने कस्तो भएको थियो होला त गलेर उसको शरीर। भगवान आएर च्याप्प दुईटालाई समाउनु भयो अरे हातले, हातले समातेर बिस्तारै पहिला त गोहीको मुखलाई फट्टाउनु भयो, तान्नु पनि त भएन नि, सबै छाला सुर्किन्छ। त बिस्तारै मुख फाडेर अनि गजेन्द्रको खुट्टालाई बाहिर निकाल्नुभयो र गोहीलाई भगवानले चक्र छोडेर उसको उद्धार गरिदिनु भयो। र यता गजेन्द्रलाई पनि भगवानले आफ्नो चरणले स्पर्श गर्नुभयो र वास्तवमा उसको शरीर पनि छुट्यो, त्यहीँ समाप्त भयो, उनको पनि मुक्ति भयो। हेर्नुहोस् त, भगवानको भक्तको पाउ समाउनेवालालाई भगवानले पहिला मुक्ति दिनुभयो कि होइन? गजेन्द्र भनेको भगवानको भक्त, हात्तीको पाउ समाएको थियो कसले? गोहीले। त गोहीलाई भगवानले पहिला उद्धार गर्नुभयो, त्यस पछाडि आफ्नो भक्तलाई उद्धार गर्नुभयो। भक्तवत्सल भगवानको। त जसले यो संसारमा पनि भगवानका भक्तको पाउ समाउन जान नि, उसको पनि मुक्ति अवश्यम्भावी छ, त्यसमा कुनै प्रकारको संशय नै छैन। सिद्धेर भवति वा नेति, वास्तवमा सिद्ध हुन्छ कि हुँदैन? संशयोच्युत सेविनाम, केवल भगवानको मात्रै आराधना, म भगवानको हुँ, भगवानको सेवा गरेपछि किन चाहे गुरु, गुरु न सुरु, मै हुँ गुरु भन्ने खालका व्यक्ति हुन्छन् नि।
तिनीहरूलाई संशय भइरहन्छ अरे मेरो मुक्ति हुन्छ कि हुँदैन, मेरो मुक्ति, मलाई मुक्ति दिने हो कि होइन प्रभुले, नारायणले जसको म सेवा गर्छु, शिवजीले मलाई मुक्ति दिने हो कि होइन, मलाई देवीले मुक्ति दिने हो, मलाई भैरवले मुक्ति दिने हो कि होइन, संशय नै हुन्छ अरे जबसम्म गुरुको चरण समाइँदैन हैन। जसले गुरुको चरण समाउन जान्यो उसको लागि फेरि मुक्ति हुन्छ कि हुँदैन भन्ने संशय नै छैन। लो हेर्नुहोस् यहाँ गोहीलाई ग्राहलाई काहीँ संशय भयो, पहिला भगवान्ले उसलाई मुक्ति दिनुभयो। त्यसो हुनाले हामी जीवात्माले पनि के जान्नु पर्यो भने भगवानका भक्तको पाउलाई समाउन जान्नु पर्यो। भन्नेको तात्पर्य सन्तको शरण अवलम्बन गरियो भने सन्तले भगवानको समीपमा पुर्याइदिनुहुन्छ। भगवानसँग नाता लगाइदिएपछि अब उसको उद्धार, उसलाई मुक्ति दिने जिम्मेवारी भगवान नारायणको हुन्छ। जबसम्म गुरुले जिम्मेवारी लाउनुहुन्न, जिम्मा लाउनुहुन्न, तबसम्म भगवानले टेढो आँखाले पनि हेर्नुहुन्न। भन्नुहुन्छ मुक्ति दिने बेलामा कोही आफ्नो पुण्यको बलले गयो अरे भगवानको समीपमा, त्यतिखेर पनि भगवानले भन्छ त कसको माध्यमबाट आइस भनेर सोध्नुहुन्छ अरे। त्यहाँ कुनै गुरुको नाम र उहाँको कृपाले भनेर भन्न जानेन भने लु जा त यहाँ आउन योग्य छैनस् भनेर फेरि पछारिदिनुहुन्छ। भक्तवत्सल भगवानको त्यस्तो रहस्य शास्त्रले बताएको छ क्या। हुन त त्यो नहोला, सकेसम्म भगवानको नजिक त महालक्ष्मी हुनुहुन्छ, करुणाकी मूर्ति हुनुहुन्छ, उहाँले कुनै न कुनै प्रकारले भगवानको समीपमा पुगेको जीवात्मालाई मुक्ति दिलाउनुहुन्छ, आफ्नो शरणमा लिनै हुन्छ। त्यही पनि भगवान केवल नारायणको मात्र भजन हुन्छ नि, एकाङ्गी केवल नारायणको मात्र भजन गर्नु हुँदैन भन्नुको तात्पर्य यो पनि हो। लक्ष्मी नारायणको उपासना गर्नुहुन्छ, राधा कृष्णको, उमा रुद्रको, यसरी युगल युगल देवताको उपासना हामी सबै जीव मात्र, हामी मनुष्य मात्रले गर्नुपर्दछ। यहाँ गजेन्द्रको उद्धार गर्नुभयो भगवानले, सारा देवताले पुष्पवृष्टि गरे, जय जयकार गरे। श्री गजेन्द्र भक्तराज गजेन्द्रको त महाराज गजेन्द्रको उद्धार भयो। सुखदेव स्वामी महाराजसँग राजा परीक्षितले प्रश्न गर्नुहुन्छ, यी को थिए भन्दा वास्तवमा पूर्वजन्ममा यी महाराज राजर्षि इन्द्रद्युम्न थिए गजेन्द्र। त महाराज अगस्त्य मुनि पुग्नु भएको थियो एक दिन उहाँ उनको दरबारमा, उनी भगवानको सेवा गर्दै थिए, तर गुरुको सेवा उनले गरेनन्, उठेर अभ्युत्थान गरेनन्। गुरु रिसाउनु भयो, भन्नुभयो त म आउँदा पनि उठेर तैँले अभ्युत्थान गरिनस्, सत्कार गरिनस्, न हात्ती चाहिँ भएर बसेको हुनाले जा त हात्ती हुनेछस् भनेर श्राप दिनुभएको थियो र आज हात्ती बनेर आयो होइन। त त्यो गोही चाहिँ को हो त भन्दा हु नाम गरेको गन्धर्व, देवल नाम गरेको ऋषि नदीमा स्नान गर्न जाँदाखेरि यो हाँसो मजा गरेर यो गन्धर्वले खुट्टा तानेको थियो अरे, जा त गोही नै भएर जन्मनेछस् भनेर, गोही हुनेछस् भनेर उहाँले श्राप दिएको हुनाले आज दैव संयोग यिनै महाराज हुरु नाम गरेको गन्धर्व गोही भएर आएका थिए, इन्द्रद्युम्न महाराज हात्ती भए र अन्तमा संसारमा अत्यन्त आपद विपद पर्यो, भगवानको शरणागतिलाई वरण गरे र भगवान स्वयं आएर ती जीवलाई उद्धार गर्नुभयो। भक्तवत्सल भगवानको यो पावन चरित्र, भगवानको शङ्खचक्रको जुन स्वरूप, भगवान शङ्खचक्र गदा पद्मधारी हुनुहुन्छ, भगवानका यस्ता आयुधहरूको स्मरण जसले गर्छ, भगवानको स्वरूपको चिन्तन गर्दै अन्तिम मर्ने बेलामा यी गजेन्द्र को यो पावन चरित्र जसले स्मरण गर्दछन् मर्ने बेलामा, अन्तिम प्राण जाने बेलामा भगवान यो पाठ जसले सुनाइदिन्छन्, अन्तिम स्थिति भएको जीवात्मा जो अन्तिम स्थिति छ, अन्तिम मरणावस्था अवस्थामा छ, त्यतिखेर कसैले यो गजेन्द्र स्तुति सुनाइदियो भने भगवानको चरणारविन्दमा निर्मल मति बुद्धि लाग्छ अरे क्या। सहजतया प्राणान्त हुन सक्छ। कतिपय व्यक्ति अन्तिममा दुःख पाइरहेका हुन्छन्, आखिर मर्नु त छ तर समयमा मर्न सक्दैन, प्राण जाँदैन क्या, सारा त्यो कष्ट भोगिरहेका हुन्छन्। त्यतिखेर यो स्तुति सुनाइदिने हो भने भगवानले प्रार्थना चाँडै सुन्नुहुन्छ अरे, उसलाई आफ्नो पदमा स्वीकार गरिबक्सिन्छ। भक्तवत्सल भगवानको भन्नुहुन्छ तेषां प्राणात्यये चाहम ददामि विमलाम मतिम। भगवानले भन्नुभयो यो गजेन्द्र स्तुति जसले स्मरण गर्दछन् भने तिनीहरूलाई अन्तिम समयमा निर्मल मति बुद्धिमा प्रदान गर्छु, भगवानको आज्ञा। अगाडि सुखदेव स्वामी महाराज वर्णन गर्नुहुन्छ, पाँचौं मन्वन्तरको नाम हो रैवत नाम गरेको मन्वन्तर। त्यहाँ पनि अलग अलग उनका पुत्रहरू भए, इन्द्र अलग भए, सप्तर्षिहरू अलग हुनुभयो, भगवान वैकुण्ठ रूपले त्यहाँ सवारी भयो। छैठौं मन्वन्तरको नाम चाक्षुष मन्वन्तर, पूर्व पुरुष आदि गरेका उनका पुत्रहरू भए, मन्त्रद्रुम नाम गरेका इन्द्र भए छैठौं मन्वन्तरमा। र भगवान अजित नामले त्यहाँ प्रकट हुनुभयो। अजित नाम भगवानको भयो, के भयो? अजित नाम। चाक्षुष मन्वन्तरमा, छैठौं मन्वन्तरमा भगवान अजित नामले अवतार लिइबक्छन्छ।
र उनी अजित भगवानले देवता र असुरहरूलाई संयोग गराएर उनीहरूमा बीचमा सम्झौता।
भगवत सत्संग, भक्ति, भजन, ज्ञानको संगम।